हेलो अनि नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ नुनसान्द्रा युट्युब च्यानलमा अनि मेरो अर्को नयाँ भिडियोमा। अहिले चाहिँ म यहाँ कौसिबारी पसिसकेको छु है। आज चाहिँ म किन पसेँ भनेर चाहिँ कौसिबारी चाहिँ यहाँ तपाईहरुलाई देखाउँछु है त म यहाँ मेरो। अनि म किन कौसिबारी पसेँ भन्दा चाहिँ आज म कौसीमा त हुन त भिडियो बनाउनु पसेको, तर के को भिडियो बनाउँदैछु भने चाहिँ मेरो अस्ति लसुनहरू यो कोरीबाटी गरिदिँदै गरेको, यो यस्तो गऱ्यो भने धेरै फल्छ अरे भन्दै थियो, तर धेरै फल्ने चाहिँ होइन, चाँडो चाहिँ छिप्पिन्छ अरे, परिपक्व हुन्छ अरे चाहिँ है साथीहरू भनेको चाहिँ सुने मैले। अनि मेरो लसुनहरू पनि पुरा उखेल्ने बेला भयो कि जस्तो लाग्यो, यत्रो यत्रो भइसकिसकेको छ यहाँ उखेलेकोहरू। अनि आज चाहिँ म मेरो कौसिबारिको लसुन भित्राउँदैछु है त मेरो किचनमा भनौँ या मेरो घरमा, घरकै त हो हुनु त यहाँ। अनि अहिले चाहिँ मेरो यहाँ लहरे छ 5-6 वटा होइन। अनि अहिलेको मेरो कौसीको अवस्था चाहिँ यस्तै छ। अब ड्रागन फ्रुट फलेपछि फुलेपछि मात्रै हराभरा हुन्छ है यहाँ सबै। अनि तपाईँहरूलाई मेरो अस्ति नि मैले जुकिनी फर्सी लिएर रोपेँ भनेर देखाएको थिएँ नि त, यहाँ फल्नु थालिसक्यो है। ए वाउ, यो चाहिँ लामो लामोवाला रहेछ, मजाले फलिराखेको छ। मैले चाहिँ यो एउटै माछाको क्यारेटमा दुईवटा रोपेको थिएँ। अनि सानोवाला चाहिँ यो डल्लेवाला चाहिँ पनि सानो, त्यो यो लामोवाला जस्तो त सप्रेन, तर यहाँ हुनु चाहिँ हुँदैछ। यसको पनि इचिटिलाहरू लाग्दैछ, के कस्तो हुन्छ हेर्दै गरौँ, हेरौँला है त। अनि अहिले चाहिँ मेरो यहाँ सबै रायो सागहरू उखेलेर माटो मैले बनाइसकेको छु। माटोहरू बनाउनुको लागि माटोहरू पनि झिकिसकेको छु। यहाँ अस्ति कुखुराहरू पनि चराउँदै गरेको देख्नुभएको होला, गन्यौलाई खुवाउँदै गरेको है ल। अनि मेरो यहाँ पनि छ यी कौसिखेति गर्नेहरूको त कौसी कुखुरा पालेपछि त साथीहरू यस्तै हुँदो रहेछ है। यो कुखुराको जाली यहाँ छ, यहाँ राखेको, यहाँ राख्दैछु। अनि यो चाहिँ चिया तार्ने देख्नुभएको होला। हामी चाहिँ पिना अनि गाईको पिसाबहरू ल्याउँछौँ, अनि त्यो छ्याक्रा हुन्छ त, यहाँ तारेर लाउनुहुन्छ सागर सर। अनि यो अब कपाल च्याप्ने भइहाल्यो यहाँ राखेको है। अनि यो चाहिँ ए अनि यो चाहिँ कपाल च्याप्ने भयो भनेपछि यो चाहिँ लुगा च्याप्ने है। कुर्सीमा अब लुगा धोएपछि सुकाउनु पर्यो। यो चाहिँ कुखुराको पानी यहाँ घाममा राखेको, यो चाहिँ पहेँलो भइरहेछ। सधैँ हामी चाहिँ यहाँ घाममा सुकाएर दिन्छौँ, त्यही भएर हेर हेर कुखुराहरू कराएको। यो सागरको खतरा खुत्रुकहरू के के हो। यहाँ कुखुरा चाहिँ कराइराखेको छ। चारो चाहिँ अघि बिहानै दिएर खाँदैछ, खाइसकेर पनि यहाँ खाइसकेछ। यहाँ माथिको चाहिँ यहाँ यिनीहरूले चाहिँ खाँदै रहेछ। त्यही पनि यो कुखुरा त जति चारो दिए पनि मान्छे देखेको चाहिँ कराइहाल्दो रहेछ। मेरो कुखुराहरू पनि ठुल्ठुलो भइसक्यो, हुन त 2-3 महिना हुन आँटिसक्यो। अनि यहाँको पनि उखेल्नु पर्ने छ। यो चाहिँ कुखुरालाई चारोहरू राख्ने केही केही कुखुरा कराएर डिस्टर्ब गर्ला जस्तो छ है। म त अब लसुन त उखेल्नु त उखेल्छु, त्यही पनि हेर्नु त साथीहरू, यो त उखेल्नै बेला भएको है होइन त। तपाईँहरू चाहिँ अब मैले कसै कसैले चाहिँ अलिक हरियोमै नि उखेलिराखेको पनि देखेको थिएँ, तर मेरो चाहिँ पोहोर पहिला चाहिँ मैले पनि हरियो हरियोमै उखेलेँ होइन, अलिक फोस्के जस्तो लाग्यो, अलिक राम्रो भएन जस्तो लाग्यो। त्यही भएर यसपालि चाहिँ मैले मजाले सुकाएको छु, कस्तो हुन्छ हेरौँला अब। यहाँ छ। अनि त्यो अघि देखाएको, अनि यो पनि सँगै रोपेको हो। यो चाहिँ अलिक सुकेको छैन, के गर्ने? यो पनि उखेल्ने हो सागर, किन उखेल्नु? यो पनि अघौ त अघौ है, तर उखेल्ने छैन। अनि यो पनि छ, यो पनि हो नि, यो के गर्ने? यो पनि उखेल्छु। अनि यहाँ यताको चाहिँ यहाँ ल यताको चाहिँ छोड्देऊ न, अलिअलि हरियै छ भन्नुहुँदैछ। म यताको अनि ऊ परतिरको मात्रै उखेल्छु है त। कुखुरा त एउटा निस्केछ त, कहाँदेखि निस्क्यो? अनि अहिले चाहिँ मेरो कौसीमा हरियो परियो छैन। यो चाहिँ सलाद साग अलिअलि छ, यो खानु त हुँदैन, कुखुराले खानु त हुनु त हुन्छ, तितो तितो भयो होला, तर कुखुराले खान्छ भनेर राखेको। अनि अलिकति यो चाइनिज के अरे लसुन छ पत्ता खानुको लागि, यताको पनि पत्ता खानु त हुन्छ, तर यिनीहरू त सुकिसक्यो अब। सागर सर चाहिँ यहाँ एक चारो दिएको छैन आज, चारो दिनुको लागि ठिक पार्नु हुँदैछ, त्यही भएर यिनीहरू त कराइराखेको हो। तिमीहरूले आज चारो पाएको छैनौ। यो पऱ्यो चाहिँ खासै छैन। यी मेरो यहाँ प्याजको पत्ता छ, त्यहाँ छ अलिकति। ल अब चाहिँ म यो उखेल्छु है त। कुखुराहरूले चाहिँ यहाँ कराएर डिस्टर्ब गरिराखेको छ, क्याङ गरेर। नकराउ न, चारो दिनुहुँदैछ सागर सर चाहिँ। ए त्यस्तो नबोल्नु न यहाँ। ओइ खावा खावा कुखुरा चारो। ए यिनीहरू यहाँ तल त दुईपट्टि दिने हो बनाएको। यो त आपत पऱ्यो त, कहाँदेखि निस्क्यो अघि चाहिँ। हाम्रो सागर सरले चारो दिने चाहिँ खतरा बनाउनु भएको छ। यहाँ भित्रै राखेर दिने गरेको सबै हगिदिएर अनि यो चाहिँ बाहिर यी टाउको निकालेर खाने ठाउँ बनाउनु भएको छ। यी टाउको निकाल्ने ठाउँ बनाएको। आमा मेरो ड्रागन फ्रुट सबै ठुङ्गिदिएछ यसले त। यो त अब छोप्नु पर्यो त सागर। ड्रागन फ्रुट सबै ठुङ्गिदिएछ, यस्तो पनि खाँदो रहेछ यिनीहरू। ए त्यहाँ यहाँ पनि भित्र राखेको सबै हग्दो रहेछ। अनि यहाँ बाहिर टाउको निकालेर यहाँ खाने ठाउँ बनाएको चारो चाहिँ सागर सरले बनाउनु भएको है त। अब म चाहिँ लसुन उखेल्छु है त। केले कोट्याउनु त पर्छ होला त, त्यत्तिकै त सकिँदैन होला त
पर्दैन कोठाउनु। पुरुक यहाँ पहिले यता गर न।
त्यहाँको। साथीहरू फर्स्टमा चाहिँ म यहाँ एउटा भएको उ गर्छु है, को कराउँछ त ल। फर्स्टमा चाहिँ म यहाँ एउटा भएको गर्छु। वा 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 भन्ने थेगो बसिरहेछ मेरो चाहिँ, के भएर हो ल।
दाना पनि ल्याउनु बेला भयो अर्को ढुट्टो र आएर ढुट्टो र दाना पनि ल्याउनुपर्छ। त्यसमा
अनि अस्ति के ल्याउनु भएको?
मिल बन्द थियो, 10 बजी मात्रै खुल्छ अरे।
अस्ति नलिएको?
नलिएको त नि अब मैले मात्रै मल मात्रै ल्याएँ।
ए यी मेरो त उखेल्ने बेलै भएको रहेछ है साथीहरू। छैन, जराहरू पनि सबै सुकिसकेको छ। तपाईँहरू पनि कौसिखेति गर्नुहुँदैछ भने, हुन त लसुन त अरू पनि अरू खेतीमा नि हुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यस्तो मजाले सुकाएर उखेल्नु होला है साथीहरू। अलिक हरियोमा उखेल्यो भने चाहिँ अलिक फुस्किने सम्भावना धेरै हुँदो रहेछ। मेरो त यी सुकेर पनि यो सबै जराहरू पनि गइसक्यो, गनेउला पनि रहेछ अलिअलि।
अलिक चाँडो सुक्यो जस्तो छ कि
मैले चाहिँ यस्तो लट्टा परेको, यस्तै सिँगै लट्टा पारेमा यस्तैमा उखेल्नु पर्ला। मेरो चाहिँ ठ्याक्क
यो अलिक सुक्खा भएर पनि हो क्या चाँडो।
हो, अब त बेलै भएको होला यो। मैले त कहिले असोजभन्दा अगाडि नै रोपेको होला। वा हेर्नु त साथीहरू,
यहीँ यो जराहरू छ र यही सुकेको पातहरू।
त्यसो गर्नु ल, म चाहिँ गर्दिनँ, उखेली मात्रै दिन्छु, तपाईँ गर्नु ल। मेरो एक हात हुन्छ। आम्मामामा, तपाईँहरूकोमा यत्रो कत्रो फल्यो साथीहरू, मेरो चाहिँ खतरा खतरा फलेछ है। पोहोर पनि ठुल्ठुलै फलेको थियो, तर अलिक फोस्क्यो क्या चाँडो चाँडो उखेलेर हो कि सबै जराहरू त उखेल यस्तो सबै कुहिसक्यो, बेला त भएकै हो है।
पोहोर अलिक बाक्लो हो नि त, बाक्लो भयो यसपालि अलिक, त्यही भएर ठुलो भयो यसपालि।
पोहोर अब बाक्लो भयो, पातलो रोप भन्नुहुँदै थियो सागर सरले मलाई। अब पातलो रोप्नु त यस्तो कार्टुनमा त पातलो रोपेर चाहिँ कतिवटा खानु रह्यो, अलिक बाक्लो त रोप्नु परिहाल्यो भन्छु म चाहिँ।
कतिवटा कति थोरै
वा कत्रो कत्रो, यसपालि चाहिँ मेरो पोहोरभन्दा ठुल्ठुलो फलिरहेछ। त्योभन्दा अगाडि झन् पहिला फर्स्ट मैले कौसीमा रोप्दा अलिक सानो थियो, पोहोर अलिक ठुलो, यसपालि झनै ठुलो भइरहेछ है। प्रगति हुँदै जाँदैछ है साथीहरू, मेरो प्रगति हुँदै जाँदैछ।
ए
वा सागर सरले यहाँ उ गर्नुहुँदैछ। म चाहिँ एक हातले क्यामेरा समात्छु, त्यही भएर उखेली मात्रै दिनु पऱ्यो। भुइँमा नसुकाउनु, सुकाउनु पर्दैन सागर?
सुकाउने नि यो फोहोर हुन्छ नि त, त्यही भएर
ए भुइँमा सुकाएर नि पोहोर चाहिँ हामीले मजाले सुकाएर बाहिरै राखेको र पनि सबै फोस्क्यो। त्यत्रो धेर त फोस्केन, अलिअलि फोस्क्यो।
हाम्रो मिल्दैन नि त यो सानो, अब माटो कम हुन्छ यस्तोमा।
यहाँ कहाँ थियो एउटा, कहाँ एउटा चुट्यो खोइ मेरो खन्ने थियो, मैले लिएको थिएँ त।
ऊ पर राखेँ मैले
यहाँनिर एउटा कहाँ चुट्टिएको थियो, ए चुट्टी गयो कि साथीहरू, यहाँनिर निकाल्नु पऱ्यो।
न।
भयो निकाल्ने। अब यी सबै ऊ भएर यी यत्रो दाना दाना चुटिसक्यो।
यो हाम्रोमा चाहिँ चाँडो सुक्नु कारण चाहिँ हो कि माटो थोरै हुन्छ नि त भुइँमा, माटोमा जस्तो ऊ हुँदैन
भुइँमा भन्दा कौसीमा चाँडो सुक्छ भन्नुहुँदैछ सागर सर चाहिँ।
त, चाँडो सुकिहाल्छ, माटो कम हुन्छ, पानी चाँडो सुकिहाल्छ।
माटो कम, पानी त हामी लाउँछौँ, लाउनु त डेली छैन होला, यो माटो फाल्दा भेटिन्छ रहेछ भने त।
छ छैन छैन,
सागर सरले चाहिँ यसरी पातहरू सुकेर एकैचोटि राख्नुहुँदैछ, यहाँ भुइँमा फोहोर पनि हुन्छ भनेर। हामी चाहिँ अब यहाँ सुकाउँछौँ एक दुई दिन है। ल म चाहिँ यताको उखेल्छु, यो खन्ने पनि लानु पर्यो। कस्तो आउँदैछ नि भिडियो चाहिँ। ल अब चाहिँ म यहाँ खन्छु है।
त्यो पनि हो, सबै पुरुक आएको हेर न जर।
कत्रो कत्रो मेरो लसुन त।
यसपालि त ठुल्ठुलो भएछ,
पोहोरको नि मैले चाहिँ यसपालिसम्म अब छ अलिकति चाहिँ दुई चार पोटी चाहिँ बाँकी छ, ठ्याक्कै एक वर्ष खाएँ।
बाँडेर पनि हामीलाई त पुग्यो है।
कौसीको भए पनि मेरो चाहिँ मेरो विशेष विशेष इष्टमित्रहरूलाई चाहिँ अलिअलि दिएको थिएँ। अब यसपालि पनि एक वर्ष पुग्छ होला साथीहरू। मेहनतको फल मेरो कौसी खेतीबाटै म चाहिँ लसुन खेती गरेर एक वर्षसम्म खाँदैछु है। तपाईँहरूको पनि हुन्छ होला, हुनु त बनाउनुहुन्छ होला है।
सब्जी पनि खासै किनिँदैन नि।
हामी चाहिँ अब साग, रायो साग त हामी त किन्दै किन्दैनौँ। हाम्रो चाहिँ अफ सिजनमा पनि सागहरू चाहिँ हामी धेरै खाने भएकोले तोरी साग, चैसुङ साग, पक्चै सागहरू लगाइरहेको छौँ। अब चाहिँ तिनीहरू लाउने हो। अब रायो सागको सिजन गयो, सागर सर चाहिँ त्यहाँ उखेल्नु हुँदैछ। आज हाम्रो चाहिँ बुढाबुढीको काम है। छोराको चाहिँ स्कुल बिदा छ, छोरीलाई चाहिँ स्कुल पुऱ्याइवरी आएर हामी चाहिँ यहाँ अहिले उखेल्दैछौँ। के यिनीहरू त कुनै त हरियो हरियो रहेछ त, सानो सानो,
त्यही त, कुनै चाहिँ हरियो छ, ठिकै छ, उखाल्नु
कुनै चाहिँ सुकिसक्यो कि अलिक बेला भएको छैन कि के हो।
हुन्छ। अब
यो नबढेको त हरियो रहेछ, हुन त जरा त गइसक्यो,
अलिअलि बाँकी छ है, त अब बढ्दैन अब यिनीहरू।
बढ्नु त बढ्दैन है। कुनै चाहिँ चाँडै सुकिहाल्दो रहेछ। यो यस्तो रहेछ हौ सागर सर, यो ठुल्ठुलो चाहिँ सुकिहालेको छ होइन, यो सानो सानो चाहिँ अलिक हरियो छ त्यो। हो, तपाईँहरू भुइँ जमिनमा खेती गरेर पनि यत्रो यत्रो त फलाउनुहुन्छ होला होइन, लोकल लसुन यस्तै त होला। मैले चाहिँ कौसीमै फलाइदिएँ है साथीहरू। हुनु चाहिँ म चाहिँ भिडियो बनाउने उ गर्ने हो, रोप्ने उ गर्ने, मलजल गर्ने चाहिँ हाम्रो सागर सर गर्नुहुन्छ। रेखदेख चाहिँ मैले नै हो रोप्नु चाहिँ रोपेको। सागर सरले माटो बनाइदिनु भयो, मैले बिउ लिएँ, बिउ ठिक्क पारेँ, रोपेँ है। ओइ कुनै कुनै चाहिँ बोट अनुसार फलेको छैन कि, यत्रो बोट छ, फल्नु चाहिँ थोरै फलेको छ। हो यस्तोहरू चाहिँ चाँडो ऊ के अरे फस्किँदो रहेछ कि। यो पोटी लागेकोहरू यस्तो यस्तोहरू चाहिँ खासै फस्किँदैन। यो बोट चाहिँ यत्रो यत्रो भएर पनि धेरै पोटी ठुलो नलागेकोहरू यस्तो चाहिँ चाँडो फस्किहाल्दो रहेछ।
हो र,
अँ हो, त्यो अनि त्यो पोटी पनि ठुलो हुँदैन होइन, उकाउँदा उकाउँदा सकिन्छ।
बिस्तारै माटो नझारी गर,
मैले पोहोर यसो याद गरेको।
माटो नझारी गर बिस्तारै।
आया कहाँ अड्क्यो, बोल्नु त सागर सर केही।
के गर्नु, ठिकै छ। अब लसुन उखालिँदैछ,
पोहोर पनि उखेलेर वर्ष दिन खाइयो रोपेर भन्नु न।
पोहोर पनि एक वर्ष पुग्यो, अझै पुरानै छैन हामीसँग,
धेरै छैन, अब अलिकति मात्रै छ।
तेह्र त पुगिगयो नि। यो पनि खाने बेला भइहाल्यो है।
यो त अब खाँदा भइहाल्छ।
हामीले अरूलाई एक दुई पोका दिएर पनि होइन, इष्टमित्रहरूलाई आफन्तहरूलाई
एक दुई पोका होइन, चार पोका होला, यस्तै चार पोका अरूलाई दिएर।
त्यही त चार पोका दिएर पनि हामीलाई अहिलेसम्म खाइँदैछ। यसपालि पनि त्यही त, यसपालि त पोहोरभन्दा ठुल्ठुलो छ फेरि।
तर यो सानो सानो त कस्तो सानो सानो भएछ, कुनै कुनै त सानो सानो बोटको त।
हेर यत्रो त छ है, ठुल्ठुलो छ नि, हेर ल, बजारको जत्रो जत्रो छ त।
तर भिडियोमा चाहिँ कत्रो देख्नुभएको छ है, तर ठुल्ठुलो छ। उयो देखाउँ त एउटा, ए यो हो, यत्रो यत्रो चाहिँ हुनुपर्ने कि खास।
ए त्यत्रो त छ नि, ठुल्ठुलो छ नि सबै।
ठुल्ठुलै छ। ल खास त पातहरू छिट छिट।
यो अहिले फेरि हेर न, पलाउनु थालेको के, खोइ किन हो
ए अँ, यो त अस्ति पलाइसकेको थियो हौ, धेर चिसो भएर त होइन।
त्यही त पलाउँदैछ सब।
खोइ यहाँ चाहिँ यत्रो पछाडि
ल साथीहरू, पोहोर चाहिँ हामीले नयाँ वर्षको भोलिपल्ट लसुन नयाँ बाली लसुन भित्राएको थियौँ। यसपालि चाहिँ चाँडै नै सुकिहाल्यो, त्यही भएर हामीले चैतमै भित्राउँदैछौँ है। आज चाहिँ हामी कुन दिन खन्दैछौँ? आज कति गते हो सागर सर?
18 19 15।
ए 18 19 गते। हामी चाहिँ चैत 19 गते यहाँ लसुन भित्राउँदैछौँ है साथीहरू। लसुन खन्दैछौँ बुढाबुढी। ओ यो त यस्तो गइसकेको छ, यो चाहिँ सागर सरले उयो गर्नुहुँदैछ। ल
बिस्तारै पनि माटो नझार कि,
हो, पोहोर चाहिँ यस्तो सबै उ गरेर माटोमा सबै परेको थियो। यसपालि चाहिँ म एक एकवटा गर्दै उखेल्छु। पोहोर चाहिँ निनिसासँग, निनिसा पनि थियो, त्यही भएर कता उखेल्यो उखेल्यो यसपालि चाहिँ।
यता माटो नझार क्या, तल सबै माटो झार हेर न,
ल ल ए ल ल ल सागर सरले कराउनु हुँदैछ मलाई चाहिँ यहाँ माटो झऱ्यो झऱ्यो भनेर, किनकि यहाँ सरसफाइ गर्ने त सागर सर हुनुहुन्छ नि त, त्यही भएर।
त्यहीँ राख, त्यहीँ
ल साथीहरू, अब कति भन्नु है, आमामा यो त कत्रो भएछ है।
हो।
कौसिखेति गरेर अब वर्ष दिनसम्म लसुन खानु पुर्याउनु भनेको त राम्रै हो।
हामीले धेरै लसुन खाइन्छ के, अदुवा खाइँदैन,
ल अब म चाहिँ यो यस्तो उखेल्छु, मजाले उखेल्छु। ल आमामा, ओ सागरले कराउनु भएर कि मलाई चाहिँ फेरि ल राम्रो छ है।
माटो झर्दैछ।
ओ आमामामा, कुनै सानो कुनै ठुलो। ए यत्रो पनि फलेछ बिचरा। यो चाहिँ एक पोटीवाला चाहिँ फलेन के हो यसपालि? एक पोटी म एक यस्तोमा एउटा मात्रै पोटी लागेको भयो भने चाहिँ पुरा औषधि हुन्छ अरे साथीहरू भनेको सुनेको मैले चाहिँ।
त्यहाँ राख न,
ल पख्नु न। ए लसुन, आमामामा लसुन उखेल्दै साथीहरू, लसुन यसपालि त हो मजाको फलेछ। मेरो पोहोरभन्दा धेर, पोहोरभन्दा ठुल्ठुलो फलिरहेछ। कतिचोटि भनेको नि त्यसो पनि धेरैचोटि पो भनेका र के के बोलेको नि बिर्सिहालेँ। ल यहाँको यो चाहिँ मेरो एउटा धनियाँ थियो, मजाले फलेछ। यो चाहिँ सागर सरले यसरी बाँध्नु भएको थियो, यस्तो यस्तो खेल्नु पऱ्यो।
पाखा माटो नपार न,
सागर सर चाहिँ मलाई कराउनु हुँदैछ माटो बाहिर गयो भनेर। के चिनाउँछु साथीहरू। यताबाट आएर खेल्दैछु। हाम्रो सागर सर चाहिँ त्यति बोल्नुहुन्न, अनि त्यही भएर म भिडियोमा पनि खासै ल्याउँदिनँ। अनि म आउँदिनँ, तिमीहरू नि भिडियो बनाऊ भन्नुहुन्छ। ओ के भएर त हाम्रो त सबै यहीँबाट उम्रिँदैछ हौ साथीहरू।
त्यो त फलेन पनि रहेछ है, के भएर त्यो फल्ने दानै लागेन हेर न, त्यसको बोट मात्रै यत्रो,
यतिको त फल्नु त फलेछ, यी सबै यहाँ यहाँ यताबाट उम्रेर। यतिको त फलेकै हो नि कौसीमा यत्रो माछाको क्यारेटमा। यहाँभन्दा पनि कति चाहिँ आशा गर्नु हौ,
त्यो एउटा त बोट मात्रै ठुलो भएछ,
जति आशा गरे पनि जति मान्छेहरू असन्तुष्टि प्राणी भन्छ है साथीहरू, जति फले पनि अलिक फलेन अलिक फल्नुपर्ने भन्ने हुन्छ। ल ओ my God, बोट त कत्रो कत्रो थियो नि फेरि मेरो त खतरा खतरा।
पोहोर जतिको बोट आएन नि यसपालि। पोहोर त बोट मात्रै
पोहोर जतिको चाहिँ थिएन, पोहोर चाहिँ धेरै मल लाएर हौसी गएछ।
यति आधै 4-5 फिट अग्लो थियो बोट,
आमामामा ल साथीहरू,
त्यो काँटीले ननिकाली भएन यता।
ओ तर कत्रो त हौ आमामामा। ल यतिको, ल यताको चाहिँ उखेलिसकेँ मैले अब।
त्यहीँ राख, त्यहीँ राख,
अनि मेरो चाहिँ यहाँ यी सलाद साग पनि थियो, सबै अस्ति चाहिँ उखेलेर फाल्दै कि एउटा थियो राम्रो भएछ। अनि यहाँ छ, अनि त्यहाँ पनि उता पनि देखाउँ त, त्यहाँ पनि छ अलिकति, अब म टिपेर खान्छु त्यो चाहिँ। ल साथीहरू, यताको चाहिँ मैले लसुन उखेलिसकेँ है। अब यो सबै के अरे यसरी सफा गर्दै राख्नुहुँदैछ हाम्रो सागर सर चाहिँ त्यहाँ। यहाँ यसरी राख्नुभएको छ सागर सरले चाहिँ। अब यस्तो भयो भने चाहिँ यहाँ भुइँमा पनि साह्रै खासै फोहोर हुँदैन नि त, यसरी पो राख्नुपर्छ होला हौ सागर सर है, यता यता यस्तो पारेर यता बिचमा राख्नु त हिँड्नुपर्छ बाटोमा।
अहिले सार्दा भइहाल्छ नि लसुन त।
मेहनत गरेपछि परिश्रम गरेपछि जस्तो ठाउँमा पनि मेहनतको परिश्रमको फल चाहिँ पाइँदो रहेछ है साथीहरू। यत्रो यो चाहिँ मैले माछाको क्यारेट सानो काटिहालेछु, यत्रोमा पनि मजाले फल्यो मेरो चाहिँ। म चाहिँ अब यो यतातिर राख्छु। यो त कत्रो कत्रो भयो। ल यसरी राख्दैछु म चाहिँ। कोहीको चाहिँ यी सबै यस्तो फुटिसकेछ, निस्किसकेछ। के के हो सागर सरले त फाल्नुहुँदैछ। ल यसो गर्दै राख्नु पर्ला। यहाँनिर आजको हाम्रो काम बुढाबुढीको ड्युटी बिहानको। अहिले चाहिँ ठिक्कले बिहान चाहिँ घामले पनि न्यानो तातो हुँदो रहेछ है, धेरै पोलिहाल्दैन रहेछ यो बिहानको घामले चाहिँ। हाम्रो सागर सर चाहिँ त्यहाँ बनाउनु हुँदैछ, त्यहाँ लसुने।
कोही कोही त है पोटी चाहिँ मसिनो, तर गान्टा त ठुल्ठुलै छ क्या।
हो यस्तो यस्तो भयो भने चाहिँ राम्रो हो कि सागर, पोटिलो पोटिलो हुन्छ।
यो हेर न, यो लाग्ने
यो चाहिँ अलिक फुस्किने सम्भावना हुन्छ। यो चाहिँ पोटीहरू छुटेको छैन नि त, अनि फुस्किने सम्भावना हुँदो रहेछ। अनि म चाहिँ यस्तो यस्तो पहिला छानेर खाइहाल्छु, पछि बिग्रिन्छ भनेर।
पोटी छुटेको पनि बिग्रिँदो रहेछ।
ओ तिमीहरू चारो खाइसक्यौ? चारो खाऊ, चारो यहाँ चारो लगाइदिएछु नि, चारो चाहिँ खाँदैन, चुङ चुङ गर्दै कराउँछ।
यहाँ भात खाने बानी हो
यहाँ यी यिनीहरू हरियो परियो, अस्ति सागहरू खानाहरू दिएर उ गरेको त्यो सागहरू हरियो परियो खाने बानी भएर।
न।
ल साग सब यस्तो बनाएर दिनुहुँदैछ, म चाहिँ यहाँ राख्दैछु। यस्तो यस्तो गर्दै यसरी यतापट्टि फर्काउनु पर्ला। अनि यसरी मैले चाहिँ उखेलिदिएँ। सागर सर चाहिँ त्यहाँ लसुन सफा गरेर त्यसरी सबै पातहरू त सुर्केर राख्यो भने चाहिँ भुइँमा फोहोर हुँदैन रहेछ, त्यही भएर त्यहाँ गर्नुहुँदैछ।
यहाँ चाहिँ अलिक मसिनो भएछ है, के भएर
त्यो एउटामा चाहिँ बिउ हेरी पनि हुन्छ नि, कुनै मसिनो रोपेको छ भने अलिक मसिनै फल्दो रहेछ। लसुन पनि साथीहरू अलिक
यसपालि बिउ पनि त राम्रो थिएन नि,
बिउ पनि राम्रो पाइनँ कि यसपालि मैले चाहिँ।
र पनि ठुल्ठुलै भयो।
अनि अलिक ठुल्ठुलो बिउ रोप्यो भने ठुल्ठुलै फल्दो रहेछ मजाले नै।
किन ठुलो छ त?
कहिले हुन् त यसरी त परदेखि त देखिन्छ, नजिकबाट टाढोबाट यत्रो यत्रो पोटी लागेको छ साथीहरू। त्यहाँ गर्नु न, अहिले म लान्छु यो, यहाँ गर्नु न, म लान्छु त्यो अहिले। अब यहाँ यति बाँकी छ हाम्रो, यहाँ सफा गर्नु। उता पल्लोमा सार्नु न कि वल्लोमै गर्ने? यो चाहिँ पर लगेर राख्नुपर्ने हुन्छ।
पलाएर हेर न,
पोहोर यत्रो यत्रै मुठा हामीले कति 9 10 12 मुठै कति भएको थियो।
के को धेरै थियो नि, 12-14 हुन्छ।
यसपालि कति हुन्छ? 12-13 मुठा भएको थियो, यसपालि कति हुन्छ अब? ऐ नकराव तिमीहरू। ल साथीहरू, अनि आफूले यसरी लाएको बालीहरू भित्राउँदा चाहिँ आनन्द हुँदो रहेछ है। ल हामीलाई चाहिँ त्यस्तो भयो, तपाईँहरूलाई चाहिँ कस्तो भयो भन्नु होला है त कमेन्टमा। कति अब यो त कति महिनामा भित्रायो हामीले? असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, आमाम यति लसुन फलाउनुको लागि कति महिना कुर्नु पर्दो रहेछ त साथीहरू? हामीले 7 महिना, 7 महिनामा 7 महिना पर्खेर हामी चाहिँ लसुन भित्रायौँ है, त्यत्रो 7-7 महिना लाग्दो रहेछ यो लसुनलाई पनि। टाइम बितेको नि पत्तै हुँदैन रहेछ। अस्ति भर्खर रोपे जस्तो लाग्थ्यो, उखेल्ने बेला भयो, भरे त 7 महिना भइसकेछ, आधी वर्षै भइसकेछ होइन त सागर सर? अस्ति भर्खर रोपे जस्तो लाग्थ्यो, अनि गन्दा त अनि 7 महिना भइसकेछ त नि।
अर्को रोप्ने बेला भइसक्यो अब होइन। ल खै
सक्यो। हामीले चाहिँ आज लसुन भित्राइसक्यौँ। सागर सरले त्यो केलाएर पनि सकिसक्नुभयो, ल्याउनु हुँदैछ।
ल
यहाँ यसरी राख्नु न, यसरी राखेको छु मैले, त्यो त होइन यस्तो पारेर हो र।
त्यसै हुन्छ त, घामले पनि भइसक्यो त।
ल साथीहरू, यत्रो भयो लसुन। अनि आज हामीले चाहिँ कतिवटाको उखेल्यौँ भनेदेखि कति यहाँ 5वटा, यहाँ 5वटा रहेछ, यहाँ 5वटा, अनि यहाँ एउटा 6वटाको मात्रै उखेल्यौँ है।
छवटाको छवटा
अनि अब चाहिँ मेरो कतिवटा यहाँ 2टा माछाको क्यारेटमा, यहाँ 3टा, यहाँ एउटा 4वटा यिनी उखेल्दा त हुन्थ्यो। अनि यहाँ चाहिँ माछाको क्यारेटमा होइन, मेरो हाम्रो काठकोमा छ है। अब 5वटा छ उखेल्नु। ल साथीहरू, हामीले चाहिँ लसुन उखेलिसकेर पनि यहाँ मजाले सुकाइराखेको छौँ।
छ।
अब यहाँ 1-2 दिन सुकाउनु पर्ने हुन्छ, मजाले सुकिन्जेल अनि बाँधेर झुन्ड्याउने हो है। पछि फुस्किहाल्छ फेरि, यो कलिलेमै राखिहाल्यो भनेर हामी चाहिँ यहाँ सुकाउँछौँ अलिक दिन, अनि बाँधेर झुन्ड्याएर राख्छौँ। भिडियो हेर्दै हुनुहुन्छ भने र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नि गरिदिनु होला है, माया गरिदिनु होला, माया देखाइदिनु होला। तर मेरो कौसीको भिडियोमा चाहिँ माया गरिदिइराख्नु भएको छ, माया देखाइदिइराख्नु भएको छ है। र पनि अझै पनि माया गरिदिनु होला। ल साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै है। सागर सरले चाहिँ यहाँ ड्रागन फ्रुटको धेरै हाँगाहरू आयो भनेर यहाँ उ गरिदिनु हुँदैछ, भाँचिदिनु हुँदैछ।
यो चाहिँ अघ
यहाँ यी धेरै अब त फुल्ने बेला भयो, अनि धेरै धेरै हाँगाहरू आयो भनेर यसरी लट्ठीले भाँचिदिनु हुँदैछ।
यो आवश्यक, यो आवश्यकभन्दा धेर के यो यिनीहरू राख्नु कामै छैन, यसो भाँचिदिनु पर्यो।
धेरै धेरै आएको आएकै गर्छ नि, यसरी भाँचिदिनुपर्छ, भाँचिदिनु हुँदैछ सागर सरले चाहिँ। अनि अघि उखेलेकोमा चाहिँ हामीले सागर सरले चाहिँ यसरी छोप्नु भएको छ, यसरी छोप्नु भएको छ।
हावाले उडाउँछ नि,
अहिले भरे बेलुका त यो सबै उडाइदिन्छ नि त हावाले, त्यही भएर यसरी छोपेर अब भोलि चाहिँ यो माटो यहाँ भुइँमा खनाएर कुखुरालाई चराउनु पर्ने हुन्छ है त।
कुखुरा ढुङ्गा बालु माटो खुवाउनुपर्छ।
कुखुरालाई पनि ढुङ्गा माटोहरू खाँदो रहेछ, खान्छ खेल्छ मजाले। खेल्नु बाहिर छोड्यो भने उफ्रिनु पायो भने कुद्छ, उफ्रिन्छ, यिनीहरू पनि उफ्रिने जातै त हो है। र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ यति नै। See next video, bye bye.